दाङका राष्ट्रिय निकुञ्ज पीडित क्षेत्रका नागरिकहरूले फागुन 21 गते हुने चुनावमा भाग लिँदै गर्दा आफ्ना समस्या समाधानका लागि पहल गर्ने उम्मेद्वार खोजी गरेका छन्। बाँके राष्ट्रिय निकुञ्ज पीडितहरूले वन्यजन्तुबाट आफूहरूलाई सुरक्षित बनाउन राजनीतिक दल र दलको प्रतिनिधित्व गर्ने नेताहरूले यसअघि भूमिका नखेलेको गुनासो गर्दै आएका छन्। दाङको बबई गाउँपालिका वडा नम्बर 1 सिमलकुनाका सुरज कुमाल।
मैले पनि योभन्दा अगाडिकोमा भोटमा मैले नि हालेँ, धेरैलाई दुईचोटि हालेँ, दुईचोटि जितेर गइसकेपछि एकचोटि फर्केर पनि आउनु भएन। त्यही भएर अहिले बहिष्कारै गर्ने, एकदम निल पार्ने भन्ने कुरो भएको छ होइन। हामी यस्तो पछाडि छ कि हामीलाई त के अरे एउटा कमाइ खाने भाँडा जस्तो बनाइरहेछन् कि नि। त्यही भएर एकदमै हामीले अब चाहिँ भोट नहाल्ने, त्यसै पनि पछाडि त्यही भएर अब के भने यहाँबाट हामीलाई अन्त्य लैजान्छ भने उतैतिर हाल्ने, नत्र नहाल्ने भन्ने कुरो भएको छ।
2068 सालमा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो। बाँके सहित सुर्खेत, सल्यान र दाङको भूभाग पनि बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ। दाङको दक्षिण पश्चिम पर्ने बबई गाउँपालिका वडा नम्बर 7 र 1 का केही क्षेत्र तथा दङ्गीशरण 1 फुर्के सल्ली बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ। अर्का स्थानीय मोती बुढा।
जितेर गएपछि फर्केर आउनु कस्तो गरेर आउनु, हामीलाई त केही मान्छे होइन, हामी भोट दिनै दिन्नौँ। मेरा छोरा नाति पनाति जुत्तालाई पनि म भोट दिनै पठान्न, म दिनै दिन्न, म पनि दिन्न। अनि हामीलाई कहाँ लगिनु बखाल्नु पर्ने हो? हुँ लगी बखाले चाहिँ बल्ल भोट हाल्ने। हाम्रो छोरा सास सबै सास मरिया, आमा बुवा मरिया, अब आफ्नो जाने पनि अवस्था भइगयो। हामीले यही भोगेको छौँ आजसम्म।
दाङको बबई गाउँपालिका 1 र 7 को सिमलकुना, मलै, कप्तानी, जलजला यस्तै दङ्गीशरण 1 को फुर्के सल्ली क्षेत्रमा गरी करिब 1100 बढी घर परिवारको बसोबास छ। निकुञ्ज क्षेत्रबाट आएका वन्य जन्तुले स्थानीयको बाली नालीमा क्षति पुर्याएको र घर पालुवा वस्तुभाउ समेत बाघले क्षति पुर्याएको भन्दै उनीहरूले मानिस समेत असुरक्षित रहेकोमा चिन्ता जनाउँदै आएका छन्। बबई 7 मलैका प्रेम पुन।
हाम्रो यो मध्यवर्ती क्षेत्रमा बाघहरू देखिरहने, दिनरात बाघ देखिने, बाघ कराउने, घाँस जाँदाखेरि बाघले चार्ने समस्या कारणले हामी यो बाघबाट त्रासित भएका छौँ। अब हाम्रो बाँच्ने पाउने अधिकारको लागि हामीले चुनाव बहिष्कार गरेका हौँ। हामीलाई अब बाघले खान्छ एक दिन न एक दिन, त्योभन्दा अगाडि हामीलाई राज्यले हामीलाई कुनै ठाउँमा पुनर्वास दिन्छ भने चाहिँ हामी चुनावमा सहभागी हुन्छौँ, नत्र भने हामी अब कुनै चुनावमा पनि सहभागी नहुने हामीले घोषणा गरेका छौँ। राज्यले हामीलाई मान्छेको व्यवहार गरेन, बाघ पाले तर मान्छेलाई सुरक्षित ठाउँमा राखेन।
बाँके राष्ट्रिय निकुञ्ज घोषणासँगै वन्यजन्तु र मानव बीचको द्वन्द्व रोकिएको छैन। यी क्षेत्रका बासिन्दालाई हरेक चुनावमा भोट बैंकका रूपमा व्यवहार गरिएको गुनासो उनीहरूको छ। बाँके राष्ट्रिय निकुञ्ज पीडित संघर्ष समितिका संयोजक तथा बबई गाउँपालिका 1 का वडा सदस्य चन्द्रबहादुर राङ्गु मगर।
धेरै नेताहरूलाई जितायौँ, कुनै नेताको पनि त्यहाँ नजर पुगेन। हामीलाई त्यहाँको जनताको रूपमा हेरिएन, जनावरको रूपमा हेरियो। त्यसको बावजुद पनि फेरि बाँके राष्ट्रिय निकुञ्जको नजिकै मध्यवर्ती क्षेत्रभित्र पर्यौँ। अनि हामीलाई त्यहाँको बाँके राष्ट्रिय निकुञ्जको वन्यजन्तुले हामीलाई त्यहाँ बसी खान नदिने अवस्था आइसकेपछि अब केही निकास आउँछ कि भनेर एउटा विकल्पको रूपमा हामीले सोचेको। अहिले भोट नहालौँ त, यिनी नेताहरूलाई भोट हालेर जिताएर काम छैन, भोट नहालौँ, हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामीले भोट नहाल्ने भन्ने निर्णय गरेका छौँ।
स्थानीयवासीले आन्दोलनलाई थप सशक्त बनाउन जनप्रतिनिधिकै संयोजकत्वमा संघर्ष समिति गठन गरेका छन्। बबई गाउँपालिका वडा नम्बर 1 जिल्ला मतदान केन्द्र अन्तर्गत 682 मतदाता छन् भने देउती माघी केन्द्रमा 600 मतदाता रहेका छन्। सुशीला ओली, CIN radio Madhyapaschim, Dang.